चौरे र फ्याउरेलाई हे बिर्स्यौ त नि युकेको लाउरेलाई, कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, कालो घरमा सुन त तिम्रै हो यो लाली जोबन।
नमस्कार, एमएस अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक अनि श्रोतालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो आफ्नै रुदी हो, तपाईँकै रुदी हो, तपाईँकै रमाइलोको लागि हामीले यहाँहरू माझमा हरेक एपिसोडहरू प्रस्तुत गर्ने गर्दछौँ, रमाइलो दोहोरीका भाकाहरू प्रस्तुत गर्ने गर्दछौँ। आज पनि यहाँहरूको माझमा निकै रमाइलो लोक तथा दोहोरीको भाका प्रस्तुत गर्ने जमर्कोका साथ यहाँहरूको माझमा उपस्थित भएका छौँ। आजको रमाइलो दोहोरीमा हामी माझ केही विशिष्ट व्यक्तित्वहरूको उपस्थिति भएको छ। हामी माझ निर्माण व्यवसायी सङ्घ प्युठानका कोषाध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व प्रवीण कुमार श्रेष्ठज्यूको आगमन भएको छ। त्यस्तै गरी अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ हामीमाझ वरिष्ठ समाजसेवी अनि युवा व्यवसायी हुनुहुन्छ आदरणीय व्यक्तित्व प्रमोद पोखरेलज्यू हुनुहुन्छ। त्यस्तै गरी अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ हामीमाझ समाजसेवी हुनुहुन्छ, वरिष्ठ समाजसेवी हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ अर्जुन कुमार विश्वकर्माज्यू हुनुहुन्छ। त्यस्तै गरी अर्का समाजसेवी व्यक्तित्व हुनुहुन्छ हामीमाझ अतिथिको रूपमा आउनुभएको छ हेमराज भण्डारीज्यू हुनुहुन्छ। हामीमाझ वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व दीपक भण्डारी दाजु हुनुहुन्छ। त्यस्तै गरी हामीमाझमा पछिल्लो समयमा फिल्म क्षेत्रमा आबद्ध खलनायक हुनुहुन्छ जय शम्भु। त्यस्तै गरी हामीमाझ अतिथिहरू हुनुहुन्छ प्रेम सुनारजी हुनुहुन्छ। त्यस्तै गरी हामीमाझ अर्का अतिथि हुनुहुन्छ रवि कुमार सुनारजी हुनुहुन्छ। यहाँहरू सबैजना विशिष्ट अतिथिहरूलाई हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। लोक संस्कृति लोक सङ्गीतको यो थलामा हातीमालो गर्नको लागि उपस्थित हुनुभएको छ। अब म ढिला गर्दिनँ, कलाकारहरूको परिचय गराउनतर्फ गइरहेको छु। पुरुषतर्फ लिड गर्दै हुनुहुन्छ, मिठो स्वरका धनी हुनुहुन्छ, गोर्खाबाट उहाँ हुनुहुन्छ राजकुमार लामा, गोर्खाका हुनुहुन्छ। त्यस्तै गरी हेमन्त विक अर्घाखाँचीका हुनुहुन्छ, सहयोगीको रूपमा हुनुहुन्छ उहाँ। त्यस्तै गरी महिलातर्फ लिड गर्दै हुनुहुन्छ सीता माझै ओखलढुङ्गाबाट उहाँ उपस्थित हुनुभएको छ। त्यस्तै गरी सहयोगी कलाकारमा हुनुहुन्छ जानुमाया गुरुङ, जो रोल्पाली चेली हुनुहुन्छ, रोल्पाबाट उपस्थित हुनुभएको छ। त्यस्तै गरी सन्तोषी सङ्गम हुनुहुन्छ, प्युठानबाट उपस्थित हुनुभएको छ। तपाईँलाई छमछम्ती नचाउनको लागि अनि मिठो धुन प्रस्तुत गर्नको लागि सङ्गीतका माध्यममा वाद्यवादकहरू खटिनु भएको छ। उहाँहरूको म परिचय गराउन गइरहेको छु। हामीमा वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ मोहन विश्वकर्मा, गोर्खाबाट उपस्थित हुनुभएको छ। मादलमा हुनुहुन्छ निकै मिठो मादलको धुन प्रस्तुत गर्नको लागि तुलाराम परियार हुनुहुन्छ, सल्यानी हुनुहुन्छ उहाँ। त्यस्तै गरी जोर मादलमा साथ दिँदै हुनुहुन्छ गणेश बाबु विक, प्युठानी छिटो हुनुहुन्छ। यहाँहरू माझमा हामी रमाइलो लोकभाका प्रस्तुत गर्दैछौँ। आदरणीय दाजु नारायण रायमाझीको गीत कालो केशमा रातो रिबन बोलको लोकभाकालाई लाइभ दोहोरी मार्फत यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। स्वीकार्नुहोस् यो रमाइलो प्रस्तुति।
हे आछु म त लाई मगाउन, ए पाएदेखि माया जाल लगाउन, कालो केसमा रातो रिबन।
रातिमा देख्छु सधैँ निदाउँदा रातिमा कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। लेख्या छु छातीमा देख्छु सधैँ निदाउँदा रातिमा कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे सकेनौ नि केही टाइम दिन, मुखले मात्रै ठिक पार्छौ खै किन।
हे फसाउ तिमलाई टुना र मुनामा, हे राख्छु सधैँ मुटुको कुनामा। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। टुना र मुनामा राख्छु तिमीलाई मुटुको कुनामा, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे भइगयो अब मैले मन फेर्दिए, तिमी भन्दा धनीलाई
हे हेऱ्यौ तिमीले चौरे र फ्याउरेलाई, हे बिर्स्यौ त नि युकेको लाउरेलाई। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। चौरे र फ्याउरेलाई बिर्स्यौ साथी युकेको लाउरेलाई, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे तिमीले नि मन चोरेको हैछ नि, लाउरे भन्दा धन ठुलो रहेछ नि।
मन फेरिदियो लाउरेको पालामा, हे खान्छ होला सुनैको थालामा।
हे तिमीसँग जे थियो त्यो तोडिदेऊ, हामीलाई हाम्रै हालतमा छोडिदेऊ। कालो केशमा रातो
हे रुँदै हिँड्छु रन र बनैमा, आजको भरि बोकेर मनैमा। कालो केशमा
आदरणीय श्रोताहरू, यो दोहोरी हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न अनि सेयर गर्न नभुल्नुहोला। साथै एमएस अनलाइन टिभीलाई लाइक गर्नुका साथसाथै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यही भन्न चाहन्छौँ। आजको रमाइलो दोहोरी छ्याङ्कन गर्दै गर्दा हामी यति बेला काठमाडौँको गङ्गौमा वातावरणीय परिवर्तनसँग जुधिरहेका छौँ। अत्यन्तै गर्मी छ यहाँ यो सुटिङ स्थलमा, छ्याङ्कनको यो आँगनीमा गर्मीको समस्याबाट हामी बल्झिरहेका छौँ। तर पनि यहाँहरूलाई साङ्गीतिक मनोरञ्जन दिने उद्देश्यले यहाँहरूको माझमा प्रस्तुत भइरहेका छौँ। र यो दोहोरी हेरिसकेपछि आजका विशिष्ट व्यक्तित्वहरूलाई नेपाली लोककला र संस्कृतिको बारेमा कस्तो लाग्यो, आजको यो दोहोरीमा बस्दै गर्दा केही छोटो विचार प्रस्तुत गरिदिनुको लागि आजका विशिष्ट व्यक्तित्वहरू उहाँहरूमध्ये म प्रमोद दाईलाई सोध्न चाहन्छु।
अनि मैती पुल जानु पर्दैन, मैती पुलभन्दा 100 मिटर यतै तल आउनुहोस्, उतिर के अरे रेलगेटतिर। हजुर, केएसआर मुभिज। त्यहाँबाट आउनुहोस् कि मैती पुलतिर आउनुहोस्, मैती पुल।
धन्यवाद विक्रम भाइ। यो कला संस्कृति हामी नेपालीहरूको पहिचान हो। अब पहिला पहिला यसलाई झाम्रे गीत भन्थे, आजभोलि दोहोरी गीत भन्छन्।
मैती पुल र टेलिग्राफको ठ्याक्कै बिचमा हो।
अब यसलाई यो हाम्रो दैनिक दिनचर्यासँग सम्बन्धित छ।
त्यहीँदेखि पनि एउटा गेट छ, लेफ्ट साइडमा गेट छ होइन, त्यो गेटनिर एउटा केएसआर मुभिज भन्ने छ, त्यहाँ आउनुहोस्, केएसआर मुभिज।
यसमा हाम्रा दुःख सुख, रहन सहन, कला संस्कृति सबै गाँसिएर यो चाहिँ भाकाको रूपमा, एउटा गीतको रूपमा यसलाई प्रस्तुत गर्ने गरिन्छ। र यो लाई संरक्षण गर्नका लागि तमाम तपाईँको चाहिँ गाउँघरमा खुलेका क्लबहरूदेखि लिएर नेपाल सरकारदेखि लिएर स्थानीय स्तरमा रहेका थुप्रै हाम्रा चाहिँ रीतिरिवाज, परम्परा, कल्चरले पनि यसलाई चाहिँ अढाएको छ।
केएसआर मुभिज, केएसआर मुभिज माथि घरको टुप्पोमा हेर्नु, अग्लो घरमा केएसआर मुभिज लेखेको छ।
हामी विभिन्न चाहिँ ठाउँमा बसोबास गर्ने नेपालीहरूलाई यी चाहिँ कला संस्कृतिले एकै ठाउँमा डल्लो पार्छ। अघि हामीले गीतमा सुन्यौँ, अब एउटा चाहिँ माया प्रेमको चाहिँ भावको गीत, एउटा चाहिँ एउटा प्रेमिका गाउँमा छ, प्रेम गर्नेमा आफूले प्रेम गर्ने चाहेको मान्छे विदेशमा छ। अब यसलाई तपाईँको चाहिँ त्यो माया प्रेमको रूपमा आएपछि कुरा गर्न नसक्ने कुरा पनि गीतको रूपमा यसलाई प्रस्तुत गर्ने गरिन्छ। र यो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ र नेपाल सरकार पनि यो विषयमा अलिक गम्भीर बनिदिनुपर्छ भन्ने हो। धन्यवाद।
धन्यवाद। अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म छोटो केही मनमा लागेको नेपाली लोक संस्कृति कलाको विषयमा आफ्नो मनमा लागेको केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। विशिष्ट व्यक्तित्व हुनुहुन्छ अर्जुन दाईलाई।
यो हाम्रो नितान्त नेपालीपन हो। त्यसमा पनि यो मध्य पहाडी क्षेत्रका पहाडी भागहरूमा चाहिँ गाउने अघि नै हाम्रो प्रमोद दाइले भन्नुभयो, त्यस्तै यो झाम्रेको रूपमा एउटा गाउँमा चाहिँ रमाइलोको रूपमा मेला पर्वको रूपमा पनि आएको चिजलाई अहिले आधुनिकरण गरेर एउटा दोहोरीको रूपमा एउटा जुन विकसित भएको छ र यसबाट चाहिँ जस्तै हिजो बिहान मै भन्ने राम्रा राम्रा कला गला भएका मान्छेहरू गाउँमै बस्ने लोप हुने अवस्था थियो। यो अहिले चाहिँ उनीहरूको एउटा प्रतिभाको पनि पहिचान हुने अवस्थामा आएको छ। त्यसले गर्दा एउटा व्यावसायिक रूपमा पनि गएको छ। यसमा अहिले नेपालमा कैयौँ हजारौँ कलाकारहरू यसमा स्थापित पनि भएका छन्। त्यस कारणले यो राम्रो छ र ठिक छ। यसलाई चाहिँ अझ जगेर्ना गर्ने जान्छ र यसलाई चाहिँ एउटा सरकारले पनि एउटा कुनै एक किसिमको पोलिसी केही ल्याइदिए अझ धेरै राम्रो हुन्थ्यो भन्ने अपेक्षा हो। ठिक छ, खुसी लाग्यो मलाई, रमाइलो लाग्यो, राम्रो।
हस्, धन्यवाद। हामी विशिष्ट व्यक्तित्वहरूको विचार पनि हामी सुनिसकेका छौँ। अब भने हामी कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। आजको लाइभ प्रस्तुतिबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म क्यामेराम्यानमा साथ दिने मित्र, त्यस्तै गरी डाइरेक्सनमा साथ दिने विशाल बैरागी जो नातामा मेरो भान्जा हुनुहुन्छ, उहाँलाई पनि म विशेष रूपले धन्यवाद दिन चाहन्छु। सम्पूर्ण युनिट अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, जय गीत, जय सङ्गीत।